जिल्ला स्वास्थ्य कार्यालय गुल्मीको आयोजनामा गरिएको 2 दिने कार्यक्रममा जिल्लाभरका 12वटा स्थानीय तह र अन्य स्वास्थ्य संस्था गरी 18वटा स्वास्थ्य संस्थाहरूले प्रगति समीक्षा प्रस्तुत गरेका थिए। जिल्लामा समग्र स्वास्थ्य संस्थाहरूको एकीकृत रूपमा प्रगति समीक्षा पहिलो पटक गरिएको हो। धमघासमा आयोजित कार्यक्रम अन्तर्गत विभिन्न स्वास्थ्य शाखा प्रमुखहरूले आर्थिक वर्ष 2081/82 मा सञ्चालन गरेका कार्यक्रम, सेवा प्रवाह, बजेट उपयोग, जनशक्ति व्यवस्थापन तथा आगामी योजनाका विषयमा जानकारी गराउनु भएको थियो।
करारमा भएकालाई चाहिँ बिस्तारै पालिकाहरूले निष्कासन गरेको अवस्था छ र अहिले सबभन्दा ठुलो चुनौती भनेको यो सामुदायिक स्वास्थ्य इकाइमा भएको हुनाले स्वास्थ्य मन्त्रालयको कुनै पनि वेबसाइटमा अहिले सामुदायिक स्वास्थ्य इकाइ छैन भनेको मन्त्रालयले चिन्दैन।
यो आकस्मिक सेवा भनेको कार्यालय समयभन्दा पछाडि राति 12 बजे 1 बजे आए पनि उहाँहरूको 100 रुपियाँ हामी नाम दर्ता शुल्क चाहिँ लिने गरेका छौँ।
विगतका वर्षमा प्राप्त सफलताहरूको मूल्याङ्कन गर्नुका साथै देखा परेका चुनौतीहरूको पहिचान गरी आगामी योजना तर्जुमा गर्ने उद्देश्यले कार्यक्रम गरिएको हो। यस कार्यक्रमले आगामी योजना तर्जुमा गर्न, कमजोरी पहिचान गर्न र सफल अभ्यासहरूलाई विस्तार गर्न सहयोगी हुने अपेक्षा गरिएको छ।
र यो 2 दिनको चाहिँ समीक्षामा धेरै इस्युजहरू उठेका छन्। विशेष गरी समीक्षाको उद्देश्य भनेको नै हामी कहाँ थियौँ, हामी कहाँ छौँ र हामी कहाँनिर पुग्नुपर्ने थियो यो अवधिभित्र र कहाँनिर चाहिँ हाम्रो ग्याप भयो, कहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्ने थियो भन्ने कुराहरू नै हो।
समीक्षा कार्यक्रमलाई पारदर्शिता, जवाबदेहिता र सेवा प्रवाहमा सुधार ल्याउने महत्त्वपूर्ण माध्यमका रूपमा लिनुपर्ने सहभागीको जोड छ। स्वास्थ्यकर्मीहरूबीच अनुभव साटासाट, समस्याहरूको पहिचान तथा समाधानका उपायहरूबारे छलफल समेत गरिएको थियो।
हाम्रो गुल्मी जिल्लाको हकमा हामी के भनिरहेका छौँ भने कभरेज ठिक छ अनि कोल्ड चेन मेन्टेनको कुराहरू, खोपको क्वालिटी कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। खोप लगाइरहेका छौँ, त्यो खोप लगाउने कुरामा कोल्ड चेन मेन्टेन के छ, हाम्रो विकट ठाउँसम्म पुग्दै गर्दाखेरि त्यो खोपको क्वालिटीमा कतै बिग्रिएको त हुन्न भन्ने बारेमा पनि हामी सचेत छौँ। त्यो कुरा भइरहेको छ।
जिल्लामा नसर्ने रोगका बिरामी बढ्दै गएकाले खानपान लगायतका जनचेतनामूलक कार्यक्रमहरू बढाउनु पर्नेमा मुख्य जोड छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।